सक्यो होइन। यहाँको चाहिँ कहिले
यहाँ हेर है, हामी सही बाटो त होइन।
हामीसँग साथीहरू तिमीहरू नआए पनि तिमीहरूको। हेलो एन्ड नमस्ते, it's me Vinayak होइन। Welcome to my vlog. आज चाहिँ म उता मार्दी हिमाल ट्रेक गर्न लाग्छु। अब हाम्रो चाहिँ यहाँ केटाहरूको धेरैजनाको चाहिँ मनाङ ट्रिप थियो, तर अफसोस केटाहरू कसैको नि खै नजाने भने। अनि त्यो हामी अब दुईजना मात्र होला जस्तो छ। म यताबाट काठमाडौँबाट, त्यो चाहिँ मार्दीबाट के अरे मार्दी अरे म्याग्दीबाट जाने प्लान भएको छ। अनि सो हामी चाहिँ यता घर बन्दैछ, अनि हामी अब निस्किन्छौँ। म चाहिँ यहाँबाट निस्किन्छु।
एउटा ग्रुप चाहिँ पुरै R15को छोरीहरू आएर छ। हाम्रो पनि केटाहरू आउँथ्यो होला, भएको भए त्यसरी नै अब चार पाँचजना हुन्थ्यो होला, तर अफसोस कोही पनि आएन। त्यो म एक्लै छु। अब यत्रो बाटोमा यता नि एक्सिडेन्ट पऱ्यो क्या। साथीको R15को चाबी छ। यिनीहरू के हो साथीहरू? मेरो राइट सेफ गयो आज फेरि मसित छैन मन।
हाम्रो यो ठ्याक्क दमौली पुग्नुभन्दा हल्का वरपरि चाहिँ यहाँ खतरा यस्तै यो टर्निङ भयो, यतापट्टि पछाडिपट्टि चाहिँ हो खतरा ट्राफिकहरू चेकमा बस्दो रहेछ। यात्रा सुरु भयो हाम्रो यात्रा सुरु भयो भने ल अब हामी मान्छेहरू केटाहरू त्यत्रो बोलाएको कोही पनि आएन।
के अरे?
अब त्यो लास्टमा दुईजना जान लागेको छौँ। यहाँ हाम्रो टुर गाइड यहाँ छन्। अब हामीलाई 1.5 घन्टा लाग्छ यहाँ उनीहरूलाई
एक घन्टा त लाग्छ।
1 घन्टा। हेलो भनिदिनु यहाँ।
हाई गाइस, हाम्रो मार्दी हिमालको ट्रेक स्टार्ट हुँदैछ अब।
अब हामी
आज डे वान, पोखराबाट हामी धम्पुससम्मको यात्रा।
अलिक चाँडै हुनु पनि ढिला भयो। देवान ल
ल
यो मुला त राइडर भएछ यार, राइडर कस्तो कुदाइरहेछ। आफ्नो बाइक चाहिँ फेरि डर लाग्छ होइन, बाइक बिग्रेला भनेर। एबिसी हामी चाहिँ मार्दी हिमाल चाहिँ ठ्याक्कै धम्पुसबाट, धम्पुस चोक रहेछ, धम्पुसबाट चाहिँ हामी राइटमा लागेको होइन। उकालो उकालो भयङ्कर भइरहेको छ। ऊ चाहिँमा उड्छ रहेछ जहिले नि, कस्तो उडेको बाटो चाहिँ यस्तै हो। अब नेपालको बाटो हो, यस्तो नभए त अब कहाँ हुनु।
यहाँ हेर भाइ, हामी सही बाटो त होइन।
ड्राइभर अड्क्यो। त्यो मेरो पहिल्यै सोच्नु पऱ्यो नि साथी। हिलो त यसो हिलो त हो नि। उकालो आएपछि यतापट्टि लेफ्ट होइन, because राइटमा जाने, because always राइटमा जानुपर्छ। हामी जानुपर्छ। पक्नु है, पक्नु पक्नु। के
राम्रो गरेको।
हामी बल्ल 6 बजे 7 बजे यार, 7 बजे
हामी 7 बजे प्रितम देउरालीमा आइपुगेर भर्खर विश्राम गर्दैछौँ।
हाम्रो अब कोही पनि आएन। हाम्रो माने र सोनमले चाहिँ अलिक फ्लप गर्यो, जान्छु जान्छु भने लास्टमा गएन।
केटाहरू भने यस्तै हो, प्लान गऱ्यो गऱ्यो लास्टमा ठुस्सा, प्लान गऱ्यो गऱ्यो लास्टमा फुस्सा गराउँछन् केटाहरूले। अब आफू हिँड्ने हो।
र हामी चाहिँ यहाँ दुईजना मात्र यता आएको छौँ। अनि यहाँ हाम्रो चाहिँ यो यतापट्टि देउराली होइन, यहाँ त्यो हाम्रो चाहिँ यहाँसम्म बाइक आउँछ मजाले, यहाँसम्म बाइक आउँछ। यहाँ पुरै निलो निलो छ, निलो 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 निलो।
हाम्रो प्रितम देउरालीबाट आज बिहान 6 बजे हिँड्ने प्लान थियो, उठ्दा उठ्दै 7 बजे छ।
यहाँ अलार्म राखेको थिएँ तर भोलिको अलार्म राखेको छ आजको सट्टा। सो अब यहाँ चाहिँ हल्का फुल्का अघि नै चाहिँ यहाँ के हो खुलेको थियो, थोरै खुलेको थियो, अहिले फेरि निक्लेको छ होइन।
अब झ्यापझुप ब्रेकफास्ट गरेर अनि हिँडिहाल्ने।
अब वेदर चाहिँ यस्तै छ। अब हामी झ्यापझुप हानेर लेम्की ल्याम। अब यहाँ बाइकहरू तन्ने छ रहेछ, मान्छेहरू तन्ने आएको जस्तो छ।
फर्किन्छ होला।
आज फर्किन्छ होला यिनीहरू। यो चाहिँ अब रोटी ठुलो छ, यति खाएर हामी नन हेर्नुपर्छ। नन कति 12-1 बजीतिर चाहिँ खाना खाइन्छ होला अब, होइन त? त्यस्तै हो। अनि सक्यो।
फर्स्ट क्याम्पतिर
सो हाम्रो यहाँ पित्रम देउरालीबाट हामी हाइक सुरु भएको छ होइन। हाम्रो मेन हाइकर यहाँ हुनुहुन्छ। अनि उता हिमाल चाहिँ खोले जस्तो छ। अब यहाँ हल्का फुल्का पानी पानी पनि पर्न थालेछ।
पानी परेको।
Let's hope एकछिन नपरोस् पानी, अब त्यहीँ खुलोस् होइन। आज नखुले नि भोलि चाहिँ खुलोस्, हामी भोलि जाने हो। सो अब यहाँ वन चराएको छ, लच्ची हेरेछ होइन, लच्ची ल्याएन। यहाँ म्याप छ होइन हाम्रो। 1 आवर सब के भन्छ Mardi Himal forest camp short trail रे। यो चाहिँ सबसे उकालो होला। I'm walking, walking alone. हाम्रो जङ्गल घना छ, घना जङ्गलमा हामी दुईजना मात्र हिँडिरहेको छौँ।
हेलो गाइस, हाम्रो मार्दी हिमाल ट्रेक आज डे 2 हिँडिरहेछौँ फरेस्ट क्याम्पतिर। कस्तो हुँदैछ त?
अब हामी हाई क्याम्प पुग्न 2 घन्टा लाग्छ। ऊ त्यो चाहिँ खान्डुक पऱ्यो, यो चाहिँ पुचन पऱ्यो। अनि त्यहाँ माथितिर चाहिँ हाम्रो भ्यू पोइन्टमा पनि हिउँ परेको छ अरे। जे होस् हामी माथि बेस क्याम्प जाने सोचेको थिएँ, अब हेरौँ के हुन्छ। रडी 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 रहेको जस्तो छ नि त्यही त, यहाँ पिङ जस्तो छ। हामी नन 1 घन्टा हिँडिसक्यो होइन। यो फरेस्ट बेस क्याम्पसम्म नपुगेसम्मलाई त अब यहाँ जङ्गल जङ्गल छ, यहाँ घना जङ्गल छ, हिँडे हिँडै छौँ।
फरेस्ट क्याम्प।
अब 1 घन्टा पछि मात्र आउँछ भने चाहिँ अब एकछिन एक ठाउँमा गएर कुर्नुपर्ने छ। यात्रा गाह्रो छ हाम्रो। एट लास्ट हामी फरेस्ट क्याम्प आएको छौँ। कति 12 बजी मामा? 11:30मा। 12 बजी हामी फरेस्ट क्याम्प आएको छौँ। यहाँ हामी केही नखाएर थुक्पा खान लाग्छौँ। यसरी I will try my chopstick and he will try with.
Yes, चम्चाले खान्छु म त।
थाक्यो? कतिको थाकेको छ त?
थाक्यो एकदम, यहीँ थाकियो माथि कस्तो पुग्ने।
माथि तनाव परेछ मलाई नि। सिमसिम पानी परेको अवस्था। यसरी सबजनाले हामीले रेनकोट लगाएको छौँ। पानी भित्र रमाइलो भइरहेछ। यहाँ अब हामी छौँ होइन यसरी रेनकोटमा। अनि तलतिर मान्छेहरू तन्ने छ होइन, कति 10जना 10-11जना छ। यहाँ भ्यू चाहिँ अब त्यस्तो विधि छैन होइन, अब पानी हल्का फुल्का परिरहेछ छ, सिम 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 होइन, तर ठिकै छ। भोलि लेमकिल्याम परेर यसो चिलिक्क तल्केर होइन, आशा छ अब के हुन्छ, भगवान् साथले हाम्रो चाहिँ सम्बोधित गर्नुहुन्छ।
भोलि खुल्दै हुन्थ्यो भन्ने हो।
हामी चाहिँ अब यहाँ कता
बादल डाँडा।
बादल डाँडा माथि होइन, बेस क्याम्प के अरे हाई क्याम्पभन्दा हल्का तल छ होइन।
हाई क्याम्प
हाई क्याम्प पुग्न हामी त्यस्तै 1 घन्टा चाहिँ लाग्छ होला।
थाक्यो भए
हावा चाहिँ यस्तो आज कि यस्तो आएको छ होइन, पानी पनि सिमसिम आएको छ। सो हामी यसरी यस्तो छ, यस्तो कन्डिसन बनाउनु पर्ने छ। यतापट्टि सिन देख्न सक्नुहुन्छ, हामी माथि डाँडामा टुप्पोमा आइसक्यो, टुप्पोमै छ होइन। सो यसरी यहाँ सब तल पनि अब उता उता छ। हामी जानुपर्ने त उता डाँडाको नि अझ त्यो माथि डाँडाको नि उता पारी पारी हुनुहुन्छ जस्तो। सो अब यसरी हामी फेरि 1 घन्टा, लास्ट 1 घन्टा आजको लागि हाइक गरेर हामी आज त्यसो भए कति घन्टा हिँड्यो?
उस गर्न पाइन्छ। बिहान हामी 7:45 बजी हिँड्यौँ।
7:45 बजीदेखि
7:45बाट कति बज्यो? 3:45, 5, 4, 8, 9, 8, 8.5 घन्टा भयो हामी।
5:30 बजे पुग्यो, 8.5 घन्टा। आजको नन त के भन्नु, 1 घन्टा 2 घन्टा पुग्नु त्यत्रो हिँडेछौँ।
8.5 घन्टा। 1 घन्टा बस्यो बिचमा।
हाम्रो हल्का खुट्टा पनि दुख्न लाग्यो यस्तै हो। ल हामी एट लास्ट हामी कति कहाँ रे बादल डाँडामा आइपुगेका छौँ।
बादल डाँडा
यतापट्टि अब बल्ल यो जङ्गल कतै भनेर त फेरि जङ्गल आएछ।
है,
यता जताततै जङ्गल छ होइन। यता भ्यू चाहिँ त्यस्तो धेरै छैन। अब यहाँ सब पानी पर्ला जस्तो छ, भोलि एकचोटि लास्ट लट पानी परेर भयो भने चाहिँ ठिक हुन्छ भन्ने कुरा हो। अब यहाँ हिमाल देखिरहेको छ हल्का फुल्का। एन्ड it's me होइन, अलिकति कपाल राम्रो देखेन, ह्यान्डसम देखेन भन्न मिलेन, कहिले देख्न देख्न त होइन।
कहिले मृत्यु आउँछ थाहा हुँदैन। अब भोलि मरे पनि ल जिन्दगी चाहिँ जिएर मरेँ है होइन, रिग्रेट नहोस्, केही नगरिकन जिन्दगी गयो यार भन्ने चाहिँ फिल नहोस् भन्ने चाहिँ हाम्रो मान्यता हो।
लिभ your, मैले त्यही भएर मेरो बायोडाटा आएछ, live your life the fullest because कल हो ना हो होइन। के थाहा भोलि हुन्छ हुँदैन,
त्यही त, कल हो न हो। ओके, जिन्दगीको गोरेटोमा कहिले कता कहिले कता, आज यहाँ भोलि कता होइन।
पछि झन् कता
भ्यू चाहिँ यता यस्तो छ, यता घाम लागिरहेछ।
यहाँ टल्किरहेको छ नि।
हाम्रो सर हुनुहुन्छ यता, विनायक सर भ्लगर।
हाम्रो अघि भ्लगर हो। Guy and then so हामी अब यहाँनिर यो हाई क्याम्पमा पुग्न लागिसक्यो। यतापट्टि हाम्रो देख्न सक्नुहुन्छ चौरी गाई चलिरहेको छ टन्नै होइन। सो होप माथि आयो भने दुध खान पाउँछ। यहाँ हावाको साउन्ड यस्तो छ होइन, यस्तो हावा आउँछ होइन। कस्तो हावा आउँछ तपाईँलाई कस्तो लागिरहेको छ? बोल्न सकेन अरे। यतिर चाहिँ हामी खुल्लै छ, अहिले खुल्दै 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 आएको छ। अब हेरेर हेरौँ भोलि सपोज के हुन्छ। सो एन्ड
केटाहरू हाम्रो प्लान आयो 10 जनाबाट सुरु भएको प्लान लास्टमा दुईजनाले भयो नि एटलिस्ट प्लान चाहिँ हामीले सक्सेस बनाइयो धन्नै।
दुईजना
यस्तै हो लाइफमा, सबैलाई के मिल्छ, कहिले कसको काम हुन्छ कहिले कसको काम हुन्छ होइन। सबैलाई समेटेर लान खोज्ने भने नपुग्नु सकिन्छ, त्यही भएर
चाँदो देखिरहेको जादु देख्ने चाहिँ
जादु। ल हजुरले एकछिन भ्लगिङ गर्नुहोस् यसो मैले।
धुप चाहियो, धुप हामीलाई धुप नभएर त्यही भएर हामीले पाएको छैन यहाँ।
ए हो
यस्तो लाउनु परेको छ धुप नपाएर। उता चाहिँ धुप खतरा देखिरहेको छ यार त्यहाँ त। यतापट्टि हिमाल देखिरहेको छ, यसरी हेर्नु सक्नुहुन्छ। तपाईँको हिमाल देखेन, यहाँ हाम्रो एकजना मान्छे हिँडिरहनु भएको छ। सो एज I said होइन, हामी फाइनल डेस्टिनेसनतिर आइपुगेका छौँ। सो अनि हाम्रो भ्यू भनेको देख्न सक्नुहुन्छ तपाईँले, यस्तै छ यहाँ हिमालहरू टल्किरहेको छ भने यो चाहिँ अन्नपूर्ण हिमाल हो भने यहाँ सेतो टल्किरहेको छ। यतापट्टि चाहिँ हाम्रो चाहिँ माछापुच्छ्रे हिमाल टल्किरहनु भएको छ। हामी चाहिँ के अरे माडी बेस क्याम्प जाउँ भन्ने कुराबाट सोचेको थिएँ मैले हिजो, तर हामी हिजो नि 8 घन्टा मस्त लिएको छौँ। सो अलिक गाह्रो पर्छ होइन। And this is morning coffee. Here is कस्तो छ हाम्रो यात्रा, कस्तो चलिरहेको छ?
लाइला भन्नेमा ग्राउन्ड छैन भन्दा बिर्स्नु मैले
अब यहाँ छुमछुम चलाइसक्यो होइन, छुमछुम लगाइसक्यो। क्या खतरा क्लियर भ्यू देखिरहेको छ। ल त्यहाँ रुख छोपेछ नि, अनि ऊ यहाँ तल पनि देखिरहेको छ, ऊ माथि पनि तलको।
सनराइज चाहिँ देखिरहेको
सो अब हामी यसरी कफी खानु
माथि माथि तल
राम्रो छ। सो एट लास्ट हामी आइपुगेका छौँ होइन। हाम्रो चाहिँ भ्यूहरू यही हो होइन। यतापट्टि हाम्रो यहाँ माछापुच्छ्रे छ भने यतापट्टि हाम्रो अन्नपूर्ण छ होइन। सो हामी यतापट्टि अन्नपूर्ण छ, हाम्रो अहिले भ्यू चाहिँ राम्रो देखिरहेको छ। सो आज चाहिँ घाम लाग्छ नि छ नि, यतातिर हाम्रो देख्नुहुन्छ तपाईँले भ्यूहरू पनि राम्रै छ। यता चाहिँ साइड साइडतिर अब चाहिँ हाम्रो नेपालको फ्ल्याग छ भने चाहिँ यतापट्टि हाम्रो चुचे, अघि चुचो देखाएको थिएन, अहिले चुचो देखाएको छ। सो जाडो छ। सो हाम्रो अब सक्यो होइन, यति होइन त, यति हो।
I guess.
अब हाम्रो यहाँबाट हुसु हुसु लाग्दैछ होइन, देखाइदिनु हुसु खतरा लागिरहेछ, त्यता हुसु लागिरहेछ। अनि तलतिर अब यसमा त ऊ खतरा हुसु लागिरहेछ, यता देख्न सक्नुहुन्छ, यता त हुसु हुसु लागिरहेछ। सो यतापट्टि पनि अब हाम्रो हजुर पार्किङ त्यहाँभित्र छ, ए त्यहाँभित्र होइन, मेरो त्यो साइड ब्याग छ नि त्यसमा छ। अनि अब यहाँ चाहिँ हाम्रो सब छोप्नु थालिसक्यो होइन। अनि सो अब यति हो। यहाँ हामीले चाहिँ हल्का फुल्का देखिसक्यो होइन, it's okay. अब हामीले अलिकति मजाले फोटो सिटो खिच्यो, भिडियो सिटो खिच्यो। सो अब यति हो हामीले देख्ने भनेको। एन्ड यति हो, हेर्नुहोस् राम्रो छ, धेरै राम्रो छ। यहाँ तपाईँसँग त होइन, त्यो हाम्रो लास्टमा कलेज अनि बल्छीको घाउ त्यहाँ उता, त्यो उता हाम्रो मेमाको उता बसेको गाउँ कलेज। एन्ड this are the people होइन, हामीसँग साथीहरू, तिमीहरू नआए पनि तिमीहरूको लागि तिमीहरू पनि यहाँ छौँ यसरी। तर के पनि छैन लागि हेर्दा फेरि भ्यू खोलेको छ। त्यही भएर हामी फेरि जान लागेर निस्किन लागिसकेको थियो, फेरि हामी फेरि रोकेको छौँ, एकछिन हेऱ्यौँ न होइन, फेरि बार बार नै आएंगे हम होइन।
यता
यतापट्टि झन् क्लियर आएको रहेछ यस्तो होइन। यतापट्टि अब यतापट्टि चाहिँ तल्किरहेको छ, तर यतापट्टि हाम्रो फेरि हुसो छ कि यस्तो आएको छ।
माथि
अनि त्यो भएर यतापट्टि फोटो खिच्ने छ, अति ज्यादा छ यहाँ तलतिर। तलतिर हुसै हुसो छ तलतिरको यस्तो गरेर यहाँ त माथितिर सुवाटो मान्छेहरू त टन्नै छ नि होइन। यहाँ यो घामले गर्दा तल्किएर हामीले केही पनि देखेन।
भ्यू देखियो।
सो अब अनुहार ह्यान्डसम थोडा देखाउनु परिहाल्यो। ल फेरि भन्नुहोस्,
अब हाम्रो यो ट्रेकको हाइक चाहिँ कम्प्लिट भएर अब भ्यू पनि इन्जोय गरियो। अब झर्दैछौँ तल हामी।
हामी ठ्याक्कै 2 घन्टा जति चाहिँ हामीले यहाँ हेऱ्यौँ होइन। अब त्यही हो, यो उहाँको चाहिँ हाम्रो चाहिँ कहिले यस्तो हुसो लाग्छ, फेरि अनि फेरि खोल्छ होइन, फेरि हुसो लाग्छ। तर अब हामी धेरै हेऱ्यो, 2 घन्टा हेरिसक्यो। सो हामी अब bye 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 to Mardi Himal, bye bye.
Bye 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 everyone.
So ऊ पर हो हामी जानुपर्ने। हामी जे होस् यस बेला बेला खुलेको छ, बेला बेला यस्तो हुसो लाग्छ होइन। सो तलतिर जाँदैछ हामी। यहाँ हेर्नुहोस् फुलै फुल छ होइन, खतरा। यतापट्टि सिन देखिरहेको छ, यतापट्टि यस हाम्रो ल्यान्डस्केप बलेर हो। अर्को हामी हाई क्याम्पपछि त पुरै तलतिर हाम्रो जङ्गल जङ्गल हो। गुराँस हो यो? रोडोडेन्ड्रन रोडोडेन्ड्रन ट्रेल चाहिँ हो। बेला बेला जान्छ अनि अब यस्तै हो। ए मान्छेहरू त्यहाँ माथि सबजना फर्किरहेछन्। यहाँ त फर्केको होइन, लोट हिँडायो। कति घन्टा हिँडायो हामीले एक्स्ट्रा? 1 घन्टा त हिँडायो होला, 8 घन्टा।
छैन खै हिसाब किताब छैन।
गाह्रो हो होइन।
एउटा कोक निकाल यार, कोक खानु पऱ्यो यार।
सो हामी बल्ल तल आइपुगेको छौँ।
प्रितम देउराले
कति घन्टा लाग्यो हामीलाई?
हामीलाई कति घन्टा लाग्यो? 8 घन्टा लाग्यो, 9 घन्टा लाग्यो।
9 घन्टा। 9 घन्टा लाग्यो हामीले त्यहाँ माथिबाट। उता चाहिँ अब बढी हिँडेको छ।
ए दुई
आज हामी टोटल कति 9 घन्टा प्लस 2 घन्टा प्लस 1 घन्टा 12 घन्टा हिँड्यो हामी। My God. खै बिहान 3 बजेदेखि रेस्ट सेस्ट हल्का नमानिकन चाहिँ 12 घन्टा हिँड्यो। आज जिन्दगीको पहिला यति धेरै हिँडेको छ हामी। कस्तो लागिरहेको छ खुट्टा?
एकदम खुट्टा त नकुरा गरौँ, छुन नहुने, टेक्न नहुने।
सो हाम्रो 11 बजिसक्यो होइन। हामी कति 9 बजीतिर त बल्ल पोखरा आइपुग्यो होला होइन।
हाम्रो बल्ल डिनर हुँदैछ
सो डिनर हुँदैछ हाम्रो चाहिँ। डिनर चाहिँ स्पेसल हुँदैछ है।
2 दिनपछि।
2 दिनपछि नि हो। What is this भन्दाखेरि खै देखाइदिनु त के हो, खानु न कस्तो मिठो हुँदो रहेछ होइन।
अक्टोपस ल, अक्टोपस ट्राई गरेर त फर्स्ट टाइम।
अक्टोपस है हामीले अब फर्स्ट टाइम हो, पूजन मामाको नि अब फर्स्ट टाइम हो, मेरो पनि फर्स्ट टाइम हो। कस्तो कस्तो। सो अब हामी चाहिँ यसरी अब आज अब अक्टोपस खान्छौँ यहाँनिर। सो हाम्रो अनि अर्को चाहिँ यो माछा हो, के माछा चाहिँ थाहा छैन, माछा चाहिँ माछा हो। सो टेस्ट हानौँ, टेस्ट हानौँ माछा। Hello and welcome to Pokhara. We are at Pokhara होइन। हामी चाहिँ अब यता पामेतिर होइन त, पामेतिर जाँदैछौँ होइन। This is होइन lake side. So we are going to Pame होइन। यताबाट लेक साइडबाट पामे यतातिर। हामी यहाँ पामेको क्रेजी कोकोमा आएको छौँ होइन। And this is by our Pujan दोस्तले ल्याएको हो होइन। ड्राफ्टेड बियर पाउनु कहीँ चाहिँ। This is हाम्रो कफी बिहान मर्निङ कफी, मर्निङ त होइन अब दिउँसो भइसक्यो।
हाम्रो लागि मर्निङै हो।
मर्निङ अब कफीबाट सुरु भएको छ हाम्रो। So let it's
Good morning Pokhara.
nice. अझ निन्द्रा पुगेको छैन होइन, आँखा रातो छ। हिजो हामी धेरै हिँडे गएर खुट्टा दुखेर सुत्न नै गाह्रो भयो मलाई त गाह्रो भयो साँच्चीकै।
जान
ओ hello, welcome to Pokhara.
जान्नु अरे।
पोखराको साथी हाम्रो यहाँ बल्ल आउनु भएको छ।
हालो है हालो।
कतिचोटि कल गरेपछि तपाईँ आउनुभयो?
दुईजनाले।
एटलिस्ट 50 चोटि गऱ्यो होला घर होइन सरलाई यार, ल्याउनु लास्टै गाह्रो यार।
विनायक जाम तलै नभए आज।
आज होइन भोलि आउँछु म। ढोका खेल्नलाई गइरहेछौँ, अब कतिजनाले खेल्छ थाहा छैन। जस बाटोमा चाहिँ लागेको छौँ। यता हाम्रो पूजन उता अगाडि होइन,
कहाँ हो थाहा छ?
थाहा छैन।
युनिभर्सिटी हाम्रो चाहिँ अब यसरी केटाहरूको सबको यहाँ ट्रान्सक्रिप्ट लिनलाई होइन पोखरा युनिभर्सिटी आएको छौँ। यहाँ एउटा कुर्दैछ। सो अब यहाँबाट अब यो पोखरा युनिभर्सिटीबाट हामीले यो ट्रान्सक्रिप्ट लिएर अब I'm going back to Kathmandu.